इन्टरनेटको धेरै प्रयोग भइरहेको अहिलेको समयमा अनलाइनमा रहेका व्यक्तिगत डेटामाथि साइबर आक्रमण तथा अनधिकृत पहुँच राख्ने घटना बढिरहेका छन्। केही सावधानी अपनाउँदा यस्तो जोखिम कम गर्न सकिन्छ। पहिला त विपदको बेला दबावमा परेर अनलाइनमा व्यक्तिगत जानकारी दिन हतार नगरौँ। आफ्नो युजर आइडी र पासवर्ड अरूलाई नदिउँ। झुक्किएर कसैलाई दिएको भए पासवर्ड परिवर्तन गरौँ। अपरिचित र शङ्कास्पद लाग्ने इमेल, कल तथा एसएमएसको व्यवस्था गरौँ। भाइबर, व्हाट्सएप जस्ता माध्यममा समेत पहिचान नखुलेका व्यक्तिसँग दोहोरो संवाद नगरौँ। त्यस्ताबाट आएका लिङ्क तथा फाइल पनि नखोलौँ। आफ्नो अनलाइन एकाउन्ट अरू कसैले प्रयोग गरिरहेको त छैन, सचेत रहौँ। त्यसका लागि एक्टिभ सेसन चेक गरौँ। बलियो र सजिलै अनुमान गर्न नसकिने पासवर्ड राखौँ। बरु पासवर्ड म्यानेजरको प्रयोग गरौँ। एउटै पासवर्ड धेरैतिर प्रयोग नगरौँ। सकेसम्म पाइरेटेड र क्र्याक सफ्टवेयर प्रयोग नगरौँ। सफ्टवेयर तथा एप्लिकेसनलाई जथाभावी रूपमा लोकेसन, क्यामेरा, सम्पर्क र स्टोरेजको पहुँच नदिउँ। सुरक्षा जोखिम हुन सक्ने वेबसाइट नहेरौँ। विश्वसनीय एन्टिभाइरसको प्रयोग गरौँ। वेब ब्राउजरमा एड ब्लक राख्ने गरौँ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश।
नमस्कार। नेपाल दूरसञ्चार प्राधिकरणको सहकार्यमा नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम कोभिड हटलाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ, अहिले विश्व नै कोरोना भाइरस कोभिड-19 को महामारीसँग जुधिरहेको छ। नेपालमा पनि दिन प्रतिदिन यसको संक्रमण बढिरहेको छ। अहिले त झन् लकडाउन केही खुकुलो भइसक्दाखेरि यो संक्रमण झन् दिनदिनै बढिरहँदा एउटा छुट्टै डर र त्रास पनि भएको छ। यसबीचमा यहाँहरूका धेरै जिज्ञासा हुन सक्छन्, धेरै गुनासा हुन सक्छन्, समस्याहरू हुन सक्छन्। ती समस्या, गुनासा र जिज्ञासाहरू यहाँहरूले हाम्रो यस कार्यक्रममा राख्न सक्नुहुनेछ। ती तपाईँका कुराहरू हामी सम्बन्धित निकाय समक्ष पुर्याउँदछौँ र त्यसको पहलका लागि त्यसको समाधानका लागि हामी पहल गर्ने गर्दछौँ। केही प्रतिनिधि समस्याहरू हामी यो कार्यक्रम मार्फत राख्ने गर्दछौँ र दर्शकवृन्द, म यहाँहरूलाई हाम्रो यस कार्यक्रमको सम्पर्क नम्बर दिन चाहन्छु, जहाँ तपाईँले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ, आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ र हामी पक्कै पनि त्यसको समाधानका लागि हामी अहोरात्र प्रयत्न गर्नेछौँ। हामी 24 घण्टा खुल्ला छौँ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9842749075। यो नम्बरमा यहाँहरूले भाइबरमा पनि जोड्न सक्नुहुनेछ यदि तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने। यसै गरेर हाम्रो फेसबुक पेज पनि रहेको छ। तपाईँ फेसबुक प्रयोगकर्ता हुनुहुन्छ भने यसको पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। एनटिभी रेस्पोन्स भनेर यहाँहरूले हाम्रो फेसबुकमा तपाईँ जोडिन सक्नुहुनेछ, आफ्ना कुरा राख्न सक्नुहुनेछ। यसै गरेर हाम्रो इमेल आइडी रहेको छ ntvcovid19response@gmail.com। यसमा पनि तपाईँले आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। यसका साथै अन्य विभिन्न माध्यमहरू छन्, विभिन्न निकायहरू छन् जहाँ तपाईँले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। तपाईँकै समस्याका लागि भनेर त्यतातिर ती निकायहरू पनि अहोरात्र खटिरहेका छन्। हामी पनि अहोरात्र खटिरहेका छौँ। 24 घण्टा यहाँहरूले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। यसैबीच आज हामीले केही मुख्य मुख्य विषयहरू आज लिएर आएका छौँ, जुन चाहिँ अहिले यो कोरोना भाइरस कोभिड-19 यो सङ्क्रमण दर बढिरहँदाखेरि यसमा यो कोरोनाकै विषयमा पनि अलिकति चाहिँ मतभेदहरू, मतभिन्नताहरू भइरहँदाखेरि यसमा प्रश्न पारिदिनका लागि हामी एकजना विज्ञसँग हामी कुराकानी गर्दैछौँ। त्यसै गरेर स्थानीय तह जहाँ चाहिँ यो क्वारेन्टिन व्यवस्थापन लगायतका अन्य विषयहरू छन् त्यसमा पनि हामी जोडिनेछौँ। तर सबैभन्दा पहिले हामीसँग एउटा विषय रहेको छ जुन कोरोना भाइरस कोभिड-19सँग सम्बन्धित रहेको छ। त्यसका लागि हामीसँग अहिले हुनुहुन्छ सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। स्वागत छ डाक्टर यहाँलाई।
हस्, धन्यवाद।
अहिले केही समय भयो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो असार महिनाभित्र 40,000 सङ्क्रमितहरू पुग्न सक्ने भनेर आकलन गरेको छ। यसै गरेर केही दिन भयो कि यता केही विज्ञहरूले चाहिँ यो दसैँभित्रमा चाहिँ 1 लाख सङ्क्रमितहरू पुग्न सक्छन् भनेर आकलन गरेको होइन। यो हेर्दाखेरि के भन्नुहुन्छ, यो कुन आधारमा यो आकलन गरिएको हो? के साँच्ची त्यति धेरै सङ्ख्यामा सङ्क्रमित हुने हो कि के भन्नुहुन्छ?
यो अब विभिन्न विज्ञहरू अथवा पक्कै पनि मन्त्रालयले यो अङ्कगणित गरेको हुनुपर्छ, भनेको मतलब म्याथमेटिकल मोडलबाट चाहिँ लगेको हुनसक्ला। यसमा चाहिँ अब सबैको आफ्नो एउटा प्रक्षेपण हुन्छ, हरेक देशको पनि हुन्छ, गर्ने गरिन्छ आगामी दिनमा के होला भन्ने कुरा। त्यही अन्तर्गत नै यो भनिएको हुनुपर्छ भन्ने हो। तर मैले चाहिँ के भन्दै आएको छु भन्दाखेरि चाहिँ यो गर्ने कुरा भनेको चाहिँ विशेषतः दुई तिनवटा कुरामा निर्भर हुन्छ। जसमध्येमा चाहिँ एउटा भारतबाट कति आउँछ व्यक्तिहरू, त्यो आउने क्रम बढ्दै गयो भने पक्कै पनि हामीले उनीहरूको चाहिँ परीक्षण गर्नुपर्ने हुन्छ र सङ्क्रमण हुने सम्भावना बढी हुन्छ, योभन्दा बढी पनि होला जुन प्रक्षेपण गरिएको छ। त्यस्तै अब हामीले जुन पिसिआरको जुन दायरा छ त्यो अहिलेको भन्दा अझ बढी, जस्तो उदाहरणको लागि चाहिँ दिनमै अब मैले बुझेअनुसार चाहिँ अझ दिनमा 10,000सम्म पुऱ्याउने भन्ने छ, त्यो गऱ्यो भने पक्कै पनि प्रक्षेपण बढ्दै जान सक्ला भने त्यो सँगसँगै चाहिँ यदि केही गरी कोरोना भाइरसले समुदायमा समेत प्रसारण गर्न थाल्यो भने त्यहाँनिर यो बढ्न सक्ने सम्भावना हुन्छ। त्यो बेलामा पनि टेस्टिङको दायरा बढ्यो भने चाहिँ यो बढ्न सक्ने सम्भावना हुन्छ। यी यस्ता कुराहरूले चाहिँ विशेष महत्त्व राख्दछ र कति हुन्छ भन्ने कुराहरू, त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यति चाहिँ भन्न सक्छु कि अहिलेको लागि जुन सङ्क्रमणको जुन सङ्ख्या छ त्यो पक्कै पनि आगामी दिनमा बढ्छ, बढ्नेवाला छ र त्यसको लागि चाहिँ हामी सतर्कता अपनाउनु पर्ने।
जस्तो डाक्टर, अहिले जति पनि यो कोरोना सङ्क्रमितहरू जुन 10,000 नागिसकेको छ होइन, उहाँहरूको चाहिँ लक्षण नै नदेखेको भन्ने कुरा आइरहेको छ। यो कस्तो हो? किनभने अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने त्यता चाहिँ लक्षण देखेको कुराहरू छन् भने यहाँ चाहिँ म्याक्सिमम जो सङ्क्रमित हुनुभएको छ उहाँहरू म्याक्सिमम चाहिँ यो लक्षण नै नदेखेको भन्ने कुरा आइरहेको छ। यो लक्षण नै नदेखिने यो कस्तो हो? अनि जस्तो अहिले हुन त यो कोरोनाको सङ्क्रमण हुन थालेको कति धेरै महिना भइसकेको छ, यसबिचमा अझै पनि केही मतभिन्नताहरू चाहिँ यो कोरोना हो होइन भन्नेमा चलिरहेको छ। यो कोरोना नै हो कि होइन? हामीले यो मृत्यु भएका जति पनि अहिले 24 जनाको मृत्यु भएको छ, त्यो मृत्यु हुनेहरूको हेर्ने हो भने उहाँहरू पनि कोरोनाले गर्दा उहाँहरूको मृत्यु भएको होइन भन्ने कुरा पनि विज्ञहरूकोबाट आइरहेको छ। त्यसैले यो लक्षण नदेखिनु अनि यो कोरोना हो होइन भनेर यो मतभिन्नता हुनुमा तपाईँ के भन्नुहुन्छ?
यो कस्तो छ भन्दाखेरि भाइरस आफैमा नयाँ हो र हरेक कुराहरू चाहिँ अलग अलग खालको जुन रिपोर्टहरू आइरहेछ त्यसले गर्दाखेरि चाहिँ अलिकति बहसको विषयहरू बनिरहेको छ, मत भिन्नताहरू देखिएको छ। यस्तो समय थियो जुन समयमा हामीले कोरोना कसरी पहिचान गर्ने भन्दाखेरि चाहिँ उच्च ज्वरो आउनु, श्वास प्रश्वासमा समस्या आउनु अथवा खोकी लाग्नु भन्ने कुराहरू गरेको थियो भने बच्ने उपाय पनि त्यही अनुसार हामीले दूरी कायम गर्ने, मास्क लगाउने यस्तै कुराहरू हामीले पहिला पनि गर्दै आएको थियो। तर त्यो सुरुवातीको समयमा थियो जुन बेलामा चिनमा महामारीको रूप लिइरहेको थियो। तत्पश्चात युरोपमा जाँदाखेरि चाहिँ त्यो बेलामा बालबालिकामा खासै नदेखिने भन्ने कुराहरू गरिएको थियो भने त्यहाँ बालबालिकामा अलिकति छुट्टै खालको अलिकति रेड सिन्ड्रोम भन्छ हामीले, इन्फ्लेमेटरी रेड सिन्ड्रोम, त्यो देखियो भन्ने कुराहरू आयो। त्यसपछि अमेरिका जाँदाखेरि चाहिँ जुन रगत जम्ने खालको प्रकृतिको जुन रोग छ त्यो खालको चाहिँ देखियो, जसले गर्दा मुटु र यो जुन हाम्रो मस्तिष्कमा चाहिँ यसले मस्तिष्कघात गरिरहेछ भन्ने कुराहरू पनि आइपुग्यो। यो गर्दै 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 आउँदाखेरि चाहिँ अहिले हामी कहाँ आइपुगेको छ र हामी कहाँ आइपुग्दाखेरि चाहिँ जुन हामीले सधैँ भन्ने गरेका थियौँ उहाँहरूलाई कि यो सङ्क्रमण भयो भने त यस्तो हुन्छ, त्यो लक्षण देख्यो भने तपाईँहरू यसरी आउनुहोस् भन्दै गर्दाखेरि चाहिँ यहाँ हामी कहाँ आइपुग्नु बेलसम्म चाहिँ झन्डै झन्डै अब एपिडेमियोलोजी महाशाखाको तथ्याङ्कलाई नै उद्धृत गर्ने हो भने झन्डै 98%मा लक्षण नदेखेको अवस्था सिर्जना भयो। यो आफैमा एकदम यो कमन होइन, किन भन्दाखेरि चाहिँ मैले अनुसन्धान गरेका जुन यो जुन प्रतिवेदनहरू त्यो हेर्दाखेरि चाहिँ त्यहाँ पहिला त चिनमा गरिएको यो दर्जनौँ एपिडेमियोलोजिस्टहरू बिच गरिएको मिलेर गरेको जुन अनुसन्धान छ त्यसले पनि एकदम यो लक्षणविहीन अवस्था एकदमै यो रेयर हो, एकदमै यो दुर्लभ हो भन्ने कुराहरू गरेको थिए। तत्पश्चात चाहिँ एउटा जहाज जो चाहिँ अन्टार्क्टिकातिर घुम्न जाने अवस्थामा थियो, त्यहाँ चाहिँ केही व्यक्तिहरूमा सङ्क्रमण फेला पारेपछि त्यहाँ भएको व्यक्तिहरूको टेस्ट गर्दाखेरि चाहिँ झन्डै झन्डै 80-81% हाराहारीमा चाहिँ लक्षणविहीन अवस्थामा देखियो। त्यो एउटा अचम्मको खालको घटना थियो भन्ने कुराहरू चाहिँ बिएससीले गरेको पाइन्छ। सँगसँगै डब्लुएचओको पनि डाटा हेर्ने हो भने 40-50% हाराहारीमा झन् सबै लक्षणविहीन अवस्था हुँदो रहेछ भन्ने कुराहरू देखाएको थियो। र पहिला चिनमा चाहिँ सामान्य अथवा खासै त्यस्तो कडा खालको देखिँदैन 80% भन्ने थियो, तर नेपालमा चाहिँ अलिक फरक देखिएको हुनाले चाहिँ पक्कै पनि यो एउटा म जस्तो या अरू विज्ञहरू अथवा सबैजनाको लागि एउटा चासोको विषय चाहिँ बनेको छ, किन यस्तो भयो भन्ने कुराहरू आगामी दिनमा अनुसन्धान गर्ने क्रममा यो खुल्दै जाला। तर तपाईँले जुन कुरा उठाउनु भएको जस्तै नेपालमा चाहिँ अधिकांश लक्षणविहीन अवस्थामा छ। सायद यो मैले हेर्दाखेरि एउटा शुभ सङ्केत पनि देख्छु र कतिपयले यसलाई शङ्कालु अवस्थामा पनि हेरेको देख्छु, किन भन्दाखेरि त्यसले गर्दाखेरि कतै कुनै अरू अप्ठ्यारो पार्ने कि भन्ने कुराहरू एउटा एक प्रकारको सोचेको देख्छु। र सँगसँगै अब तपाईँले भन्नुभएको छ जुन एउटा कोरोनै हो कि होइन भन्ने जुन एउटा प्रश्न छ, अब यसमा सायद दुविधा चाहिँ नहोला। तर अब तपाईँले भने जस्तै यो जुन विश्वभरिमा जति लाखौँ मानिसहरूको मृत्यु भयो, यो सबै कोरोनाकै कारणले हो या होइन भन्ने कुरा त अब सम्बन्धित निकाय या त्यहाँका सम्बन्धित देशहरूले नै अब निकालेको डाटा भएको हुनाले अब मैले यहाँ बसेर अथवा हामीहरूले चाहिँ होइन नै भन्नलाई चाहिँ गाह्रो हुन्छ। तर कुरो चाहिँ के जस्तो देखिन्छ भन्दाखेरि चाहिँ सङ्क्रमणले नै गर्दा मरेको हो कि अरू कारणहरू छ, त्यो एउटा छुट्याउनु चाहिँ पर्ने हो। यो धेरै वर्ष अगाडिदेखि मैले पनि यो बारेमा कतिपय अरू सङ्क्रमणहरूको लेख लेख्दै गर्दाखेरि चाहिँ बेला बखतमा चाहिँ मैले लेख्ने गरेको छु। यद्यपि त्यसले एउटा ट्रिगर चाहिँ गर्छ भन्ने एउटा हो सङ्क्रमण हो कि त्यसकै कारणले गर्दा विभिन्न हाम्रो शरीरमा चाहिँ उथलपथल ल्याएर पहिलेदेखि दीर्घ छ भने त्यो व्यक्तिहरूको मृत्यु हुन सक्ने भन्ने त छँदैछ। तर जस्तो उदाहरणको लागि अब नेपालमा लक्षणविहीन अवस्थामा भएको र अधिकांश मान्छेहरू चाहिँ सुधार भएर गइरहेको अवस्थामा ती व्यक्तिहरूलाई नै खराब किन गर्यो भन्ने कुराहरू छ, त्यो आफ्नो ठाउँमा अनुसन्धानको पाटो रहेको देख्छु।
हजुर। जस्तो डाक्टर, अहिले यो हामी कुन स्टेजमा छौँ, किनभने कुन स्टेजमा छौँ भन्ने पनि एउटा दुविधा छ। कसैले चाहिँ हामी थर्ड स्टेजमा पुगिसक्यौँ, समुदायमा फैलिसक्यौँ भन्छ, कोही विज्ञले चाहिँ हामी सेकेन्ड स्टेजमै छौँ भनेर भन्नु पनि हुन्छ होइन। हामी कुन स्टेजमा छौँ? अनि यसै साथै यो जुन सङ्क्रमण फैलिने तरिका छ नि, कसैले चाहिँ यो लक्षण नदेखिएकोबाट चाहिँ सङ्क्रमण फैलिँदैन भन्ने कुरा छ भने कसैले चाहिँ फेरि यता पैसाबाट पनि सङ्क्रमण फैलिन्छ भन्ने कुराहरू पनि छ। त्यसमा यहाँले के प्रश्न पारिदिनुहुन्छ?
अब यो चाहिँ मैले पनि के भनिरहेको छु भने ठोस प्रमाण चाहिँ मैले पनि पाएको छैन यो समुदायमा गएको भन्ने कुराहरू।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अलिकति क्लस्टर क्लस्टर भन्छ, एउटा ग्रुप ग्रुपमा चाहिँ देखिन्छ, भनेको मतलब त्यसको स्रोतहरू सामान्यतया चाहिँ देखिने गरेको छ अथवा पत्ता लाग्ने गरेको छ। अब आगामी दिनमा अब समुदायमै जाँदैन भनेर म भन्न सक्दिनँ, तर आजको मितिसम्म चाहिँ जुन एउटा ठोस जुन प्रमाण हुन्छ नि त्यो चाहिँ मैले देखाएको छैन।
हजुर।
अब यो यस्तो नहोस्, अझ अरू समुदायमा नफैलोस् भन्नलाई मिहिनेत गर्नुपर्ने प्रशस्त हामीसँग एकदमै त्यसको लागि चाहिँ तयारी हुनुपर्ने अवस्था चाहिँ आफ्नो ठाउँमा छँदैछ।
हजुर।
र रह्यो अब यो सर्ने कसरी सर्ने भन्ने कुराहरू छ, यो सामान्यतया पैसाको कुराहरू आइरहेछ। यसमा के अनुमान चाहिँ गरिएको थियो भन्दाखेरि जस्तै उदाहरणको लागि हामीलाई सबैलाई थाहा छ कुनै पनि वस्तुमा यो कोरोनाको भाइरस चाहिँ केही घन्टा या कुनै कुनै केही दिनसम्म रहन्छ भन्ने कुराहरू चाहिँ अनुसन्धानले देखाएको अवस्था छ। त्यसले गर्दाखेरि पैसा यसमा अपवाद रहँदैन।
हजुर।
पैसा हामीले थुक लगाएर गर्ने चलन छ, विशेष गरी मैले त्यहाँ अलिकति लक्षित गरेर भने हामीले गन्दाखेरि हरेकचोटि चाहिँ औँला थुकमा लग्ने र त्यो थुकमा भएको यदि जीवाणु अथवा कोरोना भाइरस तत्काल अर्को व्यक्तिको हातमा जाने र त्यो व्यक्तिले पनि त्यस्तै गर्नु अथवा उसले छोएर उसले नाकमुख आँखामा घरिघरि एकपटक लग्ने मात्र होइन घरिघरि लग्यो भने चाहिँ त्यो सर्ने सक्ने सम्भावना चाहिँ त्यहाँ रहन्छ भन्ने।
हजुर। हजुर।
यद्यपि यसको लागि ठुलो अनुसन्धान भइसकेको अवस्था चाहिँ छैन।
हजुर, हजुर।
अब रह्यो अब लक्षणविहीन अवस्थाले सार्छ कि सार्दैन जुन एक प्रकारको बहस छ, त्यसमा चाहिँ के म भन्न चाहन्छु भन्दाखेरि लक्षणविहीन भएको अवस्थाको व्यक्तिले चाहिँ लक्षण भएको अवस्थाको व्यक्तिले भन्दा कमै सारेको चाहिँ देखिन्छ अथवा सार्ने सम्भावना धेरै कम छ। तर लक्षणविहीन अवस्थामा सार्दै सार्दैन भन्ने 100% सार्दैन भन्ने चाहिँ होइन, तर तुलनात्मक रूपमा चाहिँ लक्षण भएको भन्दा लक्षण नभएको व्यक्तिले सार्ने सम्भावना चाहिँ धेरै कम हुन्छ भन्ने कुरा चाहिँ यो हाम्रो नेपालमा कन्ट्याक्ट ट्रेसिङहरू गर्दाखेरिबाटै थाहा भएको चाहिँ देखिन्छ, त्यो सबैलाई जगजाहेरै छ।
हजुर। धेरै हुन्छ, धेरै कम हुन्छ। हजुर। हजुर, हजुर। डाक्टर जस्तो अहिले यो तथ्याङ्क हेर्ने हो भने नि, सङ्क्रमित दरको तथ्याङ्क हेर्ने हो भने महिलाभन्दा चाहिँ 5 गुणाले बढी चाहिँ पुरुषहरू सङ्क्रमित भएका छन्। यता महिला 10% सङ्क्रमित छन् भने पुरुष चाहिँ 90%ले सङ्क्रमित भएको तथ्याङ्कले देखाउँछ। यो महिलामा कम सङ्क्रमण हुनु र पुरुषमा बढी हुनु यो पनि एउटा अनुसन्धानको विषय हो।
यो चाहिँ अब यो यहाँ मात्र होइन, खास गरी चाहिँ अरू देशहरूमा पनि लगभग लगभग त्यस्तै देखिन्छ। खास गरी चाहिँ पुरुषहरू बढी सङ्क्रमित भएको अवस्था चाहिँ देखिन्छ। अब यसको कारणहरू विभिन्न दिएका थिए, जस्तो पहिला चाहिँ चिनमा किन पुरुषहरू बढी भयो होला भन्दा किनभने उहाँहरू चाहिँ धुम्रपान बढी गर्छ भन्ने खालको त्यो खालको तर्क दिए देख्छु मैले अनुसन्धानकर्ताहरूले।
हजुर।
तर त्यो मात्र होइन, अरू पनि कारणहरू छ भनेर अहिले नयाँ नयाँ अनुसन्धानहरू चाहिँ बढ्ने क्रममा छ। तर नेपालको हकमा चाहिँ अहिलेसम्मको अब अहिलेको अलिकति विश्लेषण गरौँ, हामीहरूकोमा चाहिँ सबैभन्दा बढी सङ्क्रमण देखिएको या पत्ता लागेको भनेको युवाहरूमै हो, त्यसमा दुई मत रहेन। युवाहरू चाहिँ सामान्यतया चाहिँ विदेशबाट नेपाल आएको अवस्था छ। विशेष गरेर मैले भारतको कुरा गर्न खोजेँ, किनभने भारतमा धेरैभन्दा धेरै चाहिँ युवा अवस्थाका व्यक्तिहरू गएका र उहाँहरूमै त्यो परीक्षण गर्दाखेरि चाहिँ देखेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो नेपालमा युवाहरू बढी सङ्क्रमित भएको अवस्था छ। युवाहरूमा अब पक्कै पनि नेपालमा चाहिँ अब महिलाभन्दा युवाहरू नै, युवाहरूमा पनि पुरुषहरू जाने भएको हुनाले चाहिँ यस्तो खालको देखिएको छ।
हजुर। त्यही भएर पुरुषहरू बढी सङ्क्रमित भएको भयो।
तर
हजुर।
भएको अहिले चाहिँ देखिन्छ, तर त्यो बाहेक अरू कारणहरू पनि हुनसक्छ, त्यो चाहिँ आगामी दिनहरूमा थाहा हुन्छ।
हजुर। डाक्टर, हामी अहिले कार्यक्रमको लगभग यो हामीसँग समय धेरै छैन होइन। यो जस्तो अहिले लकडाउन खुकुलो भएको बेलामा अहिले जसरी मानिसहरू चाहिँ घुम्न निस्केका, मास्क नलाइकन होइन, किनमेलमा गएका, उनीहरू चाहिँ यसो देखिन्छ कि कोरोना भन्ने नै छैन, हटिसक्यो, गइसक्यो भन्ने जस्तो उहाँहरूको मनसाय जसरी उहाँहरूले व्यवहार गरिरहनु भएको छ त्यसबाट देखिन्छ। जो मास्क नलाइकन निष्फिक्री रूपमा घुमफिर गरिरहनु भएको छ, किनमेलमा गइरहनु भएको छ, ती मानिसहरूलाई केन्द्रित गरेर तपाईँ के भन्नुहुन्छ?
अब धेरैले चाहिँ के भन्ने गरेको छ भन्दाखेरि के कोरोनासँग नडराएको हो भन्ने प्रश्नहरू पनि गरिरहेको देख्छु, कतिपय विज्ञहरूले त्यो पनि भन्ने गरिरहेको छ। तर मेरो अलिकति हेराइ फरक छ यसमा। मैले के भन्छु भन्दाखेरि चाहिँ अधिकांश मान्छेहरूसँग म प्रत्यक्ष रूपमा धेरै अन्तर्क्रिया पनि गर्ने गर्छु। मैले हेर्दाखेरि चाहिँ उहाँहरूको मनमा प्रष्टैसँग डर त्रास देख्छु मैले। यो मात्र होइन, यहाँ हाम्रो समाजमा पनि एकअर्कालाई चाहिँ आउजाउ गर्न नदिने, छुवाछुतको व्यवहार जस्तो गर्ने, आउन आफ्नो घरमा आउनलाई पनि विभिन्न निकायबाट चाहिँ प्रमाणित गरेर ल्या भन्ने विभिन्न निकायले पनि गर्ने, यो माहौललाई हेर्दाखेरि डर नभएको होइन, डर छ, तर हामी अलिकति अटेरी जस्तो लाग्छ मलाई। भनेको मतलब जुन एउटा नियम हामीले जुन एउटा नगर्नु भन्ने हुन्छ त्यो नै गरिरहेको देख्छु। त्यो उदाहरण त अस्ति हाम्रो जुन 3 महिनाको जुन लकडाउन छ त्यो लकडाउनले देखाइसकेको छ।
हजुर।
हामीले गर्नुपर्ने अनुसरण गर्नुपर्ने जुन कुरा हो त्यसमा चाहिँ हामीले गरेका छैनौँ। त्यसले गर्दाखेरि चाहिँ डर भएकै देख्छु। त्यसै कारणले विभिन्न कमेन्टहरूदेखि लिएर विभिन्न मान्छेहरूको
भनेपछि यो मास्क लाउने, सोसियल डिस्टेन्सिङको कुरा, भिडभाडमा नजाने कुरा अहिले पनि गर्नै पर्छ, कोरोनाको डर अझै पनि छ।
यो झन् गर्नुपर्छ, अहिले झन् गर्नु पऱ्यो, किनभने खुकुलो भएको छ, मानिसहरूको भेटघाट हुने सम्भावना बढेर गएको छ।
हजुर,
यो तिनवटा कुरालाई चाहिँ विशेष झन् ध्यान दिनुपर्ने चाहिँ आगामी दिनमा भन्ने।
हस् हस्, धन्यवाद डाक्टर, धन्यवाद यहाँलाई।
हस् हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। उहाँले हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो जसरी अहिले लकडाउन खुकुलो भएपछि झन् यसरी निष्फिक्री रूपमा जसरी घुमफिर भइरहेको छ, किनमेल भइरहेको छ, त्यो झन् डरलाग्दो हुन सक्ने अवस्था हुन सक्छ। त्यसैले मास्क लाउने, भिडभाडमा नजाने, यो भौतिक दूरीका कुराहरू चाहिँ ख्याल राख्नुपर्छ भन्ने कुरा उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। हामीसँग अर्को एउटा विषय पनि रहेको छ, त्यो विषय हामी जोड्ने नै छौँ, तर फेरि पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु, भर्खरै पनि डाक्टरले भनिसक्नु भएको छ, अहिले यो निष्फिक्री हिँड्ने बेला भएको छैन। लकडाउन खुकुलो त भएको छ, यो केही आवश्यकता यो सर्वसाधारणको, त्यसै गरेर अर्थतन्त्रको कुराहरू पनि छ, त्यसले गर्दा केही लकडाउन खुकुलो भएको हो, तर अझै पनि कोरोनाको हामीलाई यो रिस्क छँदै नै छ। त्यसैले तपाईँ अझै पनि एकदमै सुरक्षित भएर सतर्क भएर हिँड्नुहोला, अत्यावश्यक काम बाहेक बाहिर ननिस्किनु भनेर भनिरहनु भएको छ विज्ञहरूले, त्यो कुरालाई ख्याल गरिदिनुहोला। जसरी हाम्रो यो अहिले यसरी धेरै सतर्क भइरहँदाखेरि पनि त 10,000 नागिसकेको छ सङ्क्रमित हुनेहरूको सङ्ख्या, 24 जनाको त मृत्यु भइसकेको छ अहिलेको तथ्याङ्क हेर्ने हो भने। तर केही सुखद समाचार पनि छ, जस्तो कि 2300 भन्दा बढी सङ्क्रमितहरू त निको भएर घर फर्किसक्नु भएको छ। तर फेरि पनि म भन्न चाहन्छु, सतर्क हुन अझै पनि जरुरी छ। यसबीचमा केही स्थानीय तहका जिम्मेवारी पनि रहेका छन्। यो सङ्क्रमण दर नफैलाउनका लागि, जो सङ्क्रमित छन् तिनीहरूलाई क्वारेन्टिनमा व्यवस्थित रूपमा राख्नका लागि यी केही जिम्मेवारी स्थानीय तहको पनि रहेको छ। हामी त्यसैले स्थानीय तहसँग जोडिँदैछौँ, जसका लागि आज हामीसँग हुनुहुन्छ धनुषाको शहीद नगर नगरपालिकाका प्रमुख उदय बरबरिया यादवज्यू। प्रमुखज्यू, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
जसरी अहिले सङ्क्रमण दर यो देशभरि नै बढिरहेको छ, केही प्रदेशमा जस्तो प्रदेश नम्बर 2 को कुरा गर्ने हो भने त्यहाँ सङ्क्रमण दर धेरै नै बढेको भनेर तथ्याङ्कले देखाइरहेको छ। यहाँको जिल्लामा भनौँ न, यहाँको स्थानीय तहमा चाहिँ के छ, सङ्क्रमित हुनेहरूको सङ्ख्या बढिरहेको छ, के छ त्यो बताइदिनु होला, अनि तिनीहरूको व्यवस्थापन कसरी गरिरहनु भएको छ चेक जाँचका लगायतका कुराहरूमा?
निश्चय नै अहिले जुन पेन्डेमिक वर्ल्डवाइड महामारी फैलिएको छ त्यसमा खास गरिकन 2 नम्बर प्रदेश बढी प्रभावित देखा परेको छ। त्यसमा पनि धनुषा जिल्लामा पनि 36वटा केस देखा परिसकेका छ र हाम्रो शहीद नगर नगरपालिकाको कुरा गर्दाखेरि हामीहरू जम्मा 332 जना क्वारेन्टाइनमा हामीले ल्यायो बाहिरबाट व्यक्तिहरूलाई, जसमा 12 जना खाडी मुलुकबाट आएको, अनि त्यसमा 332 जनामा अहिले 36 जना हामी कहाँ छन्। बाँकी सबैको रिपोर्ट नेगेटिभ आइसकेकोले हाम्रो शहीद नगर नगरपालिका खासै त्यस्तो असर परेको छैन।
हजुर।
तर पनि हामीले सतर्कता अप्नाउनु पर्ने जरुरी छ र हामीले त्यही अनुसार निर्देशिका बमोजिम सतर्कता अप्नाएर कामकाज अगाडि बढाइराखेका छौँ। अहिले हामीसँग 36 जना क्वारेन्टाइनमा छन्। त्यसमा हामीले डाक्टरहरूको टिम निगरानीमा पिपी सेटसहित हामी पूर्ण निगरानीमा भनेर राखेका छौँ। र अहिले अब के छ भने अब ठुलो चुनौती हामीलाई के थियो भने अब इन्डियाबाट आउने व्यक्तिहरू चाँडै प्रवेश गर्थे र तिनीहरूमा सङ्क्रमणको सङ्ख्या अलिक बढी देखा परिरहेको थियो।
हजुर।
तर हाम्रोमा अब सौभाग्य भनौँ हाम्रो शहीद नगर नगरपालिका खासै त्यस्तो सङ्क्रमण देखा परेको छैन र इन्डियाबाट आउने क्रम अब रोकिसकेको छ करिब करिब। अब बाहिर जुन अब
जो नेपालीहरू भारतबाट आए उनीहरू सबैको चेक जाँच गरेरै तपाईँहरूले क्वारेन्टिनमा राख्नु भएको हो कि के छ?
होइन, हामीले सबैलाई चेक जाँच गरेर नि क्वारेन्टाइनमा राखेका थियौँ। अनि त्यसपछि हामीले PCR पनि गऱ्यौँ। PCRमा पनि अब हाम्रो अहिले 332 जनामा 36 जना अहिले हामीसँग छन् र 36 जनाभन्दा अगाडिको जतिजना थिए सबैलाई PCR test negative आइसकेपछि हामीले 18 दिन 19 दिन कुनैको 21 दिन पनि भएर उनीहरूलाई हामीले होम क्वारेन्टाइनमा पठाइसकेका छौँ।
हजुर। जस्तो अहिले हामीले देशका विभिन्न स्थानीय तहहरू, विभिन्न ठाउँहरूको हामीले हेर्ने हो भने, किनभने समाचारहरू पनि आइरहेका छन्, त्यो अनुसारको दृश्यहरू पनि हामीले देखिरहेका छौँ। कति धेरै क्वारेन्टिनहरू चाहिँ एकदमै अव्यवस्थित छ, न चिकित्सक छ, न एम्बुलेन्स छ, न खानेपानीको व्यवस्था छ, न चाहिँ साधारण केही अप्ठ्यारो पर्यो भने त्यसको समाधानको लागि कोही हुनुहुन्छ त्यहाँनिर, होइन? हामीले आज मात्रै पनि एकजना युवाको चाहिँ क्वारेन्टिनमै, यो आइसोलेसनमै चाहिँ मृत्यु भएको भन्ने समाचार पढ्यौँ, धेरै नै दुःखद समाचार त्यो रहेको थियो। यसरी चाहिँ यो क्वारेन्टिन चाहिँ यो कोरोनाले भन्दा पनि अन्य कारणले चाहिँ त्यहाँ मृत्युवरण गर्नुपर्ने थलो हुन गयो भनेर व्यापक रूपमा अहिले आइरहेको छ। तपाईँको त्यो क्वारेन्टिन, तपाईँको स्थानीय तहमा क्वारेन्टिनको कसरी व्यवस्थापन गर्नुभएको छ, त्यो मापदण्डभित्र रहेर बनाउनु भएको छ कि छैन?
एकदम एकदम हामीले नेपाल सरकारले दिएको कोभिड-19 रोकथाम निर्देशिका बमोजिम हामीले क्वारेन्टाइन व्यवस्थापन गरेका छौँ र क्वारेन्टाइनमा हामीले पूर्ण रूपमा जुन निर्देशिका त्यस अनुसारले डाक्टरको टिम हामीसँग स्वास्थ्य चौकीहरू छन्, प्राथमिक स्वास्थ्य केन्द्र छन्, उहाँहरू डाक्टरहरूलाई दुईवटा डाक्टरलाई हामी 24 घन्टा त्यहाँ राख्छौँ। त्यहाँ सुरक्षा निकायको पनि ड्युटी त्यहाँ छन्, सशस्त्र जनप्रतिनिधिको ड्युटी राखेका छौँ र हामीसँग एउटा एम्बुलेन्स छन्, एम्बुलेन्सलाई हामीले 24 घन्टा स्ट्यान्डमा राखेका छौँ।
हजुर।
एम्बुलेन्स र ती बाहिरबाट अहिले दुईवटा नाका खोलेका छन्, इन्डियाबाट आउनेलाई एउटा माहेर अनि एउटा उता बिटामा, अनि त्यसरी गर्दाखेरि हामीले त्यहाँबाट गाडी पठाउँछौँ ल्याउँछौँ। र यसरी भन्नुपर्दा हाम्रो शहीद नगर नगरपालिका क्वारेन्टाइन पूर्ण रूपमा व्यवस्थित देखिएको छ।
हजुर।
हामीले खानेपानीको व्यवस्थाहरू पनि गरिदिएका छौँ र हामीसँग त्यहाँ प्राविधिक विद्यालयमा हामीले क्वारेन्टाइन स्थापना गरेका छौँ। त्यहाँ शौचालयहरूको पनि राम्रो व्यवस्था छ र हामीले त्यहाँ अर्को सुविधा के दिएका छौँ भने अब बाहिरबाट आएको व्यक्तिहरूलाई हामीले पुरै पूर्ण नयाँ सेट झुल, त्यसपछि मेट्रिक अनि बेडसिट, चप्पल अनि गम्छी सबै हामी टुथपेस्ट, ब्रस यो सबै हामी नयाँ दिएर उहाँलाई भित्र पठाउँछौँ।
हजुर।
उहाँलाई पनि नयाँ रूपले अनुभूति होस् कि म यहाँ कुनै त्यसमा छैन। र हामीले के अर्को नम्बर क्वारेन्टाइनको हामीले हटलाइन नम्बर पनि सञ्चारमा राखिदिएका छौँ। जुन हटलाइन नम्बर हाम्रो छ 98 29 77 42 43, 98 29 77 42 43, यसरी हामी राखिदिएका छौँ। अर्को कुरा के छ भने हामीले छुट्टै अरूभन्दा अलिक छुट्टै एउटा के हामीले सिस्टम सुचारू गरिदिएका छौँ भने अब इन्डियाबाट आउने व्यक्तिहरू या बाहिरबाट आउने व्यक्तिहरू डाइरेक्टली बाहिरबाट आउँछन् अनि क्वारेन्टाइनमा बस्छन्।
हजुर।
अनि त्यति बेला आउँदाखेरि उहाँहरूको रिपोर्ट नेगेटिभ आइसकेपछि घर जाने बेलामा उनीहरूको बालबच्चाहरूले या घरमा गार्जेनले के आश गरेको हुन्छ, मेरो बुवा मेरो ड्याडी केही लिएर केही आउँछ कि, बच्चाहरूले केही विदेशबाट आएछन् केही लिएर आउनुहुन्छ कि, त्यसको लागि हामीले यो धनी होस् गरिब बेखर्ची भनेको छौँ।
हजुर।
बेखर्ची मतलब धनी मान्छेसँग पनि कोही बेला पैसा नहुन सक्छ, त्यसरी बेखर्चीबाट हामीले उहाँलाई नेगेटिभ आएर जाने बेला 500 रुपियाँ उहाँलाई दिएर पठाइरहेका छौँ घर।
हजुर, निकै नै राम्रो काम गरिरहनु भएको रहेछ, सराहनीय छ। पक्कै पनि अरू स्थानीय तहमा पनि त्यस्तै होस् भन्ने हाम्रो आशा छ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा जसरी अहिले स्थानीय तहहरूले बजेट निर्माण गरिरहेको छ नि, तपाईँहरूको स्थानीय तहमा पनि बजेटको अहिले चटारो होला तपाईँकोमा पनि, यो अहिले बजेटमा कोरोनासँग सम्बन्धितलाई चाहिँ कसरी, कोरोनाले चाहिँ कसरी तपाईँहरूले एड्रेस गर्नुभएको छ बजेटमा?
होइन, यसो छ, अब अहिलेको बजेट निर्माण हामी फेजमा सकेछौँ करिब पनि हिजो नि हामीले बजेटहरू गरायौँ, निका कार्यक्रमहरू। अब यसमा अझै हामीले बजेट बनाउँदाखेरि 3-4वटा चिज हामीले समेटेर बजेट बनाइरहेका छौँ। अहिलेको कोभिड-19को फेस गर्नको निम्ति जुन हामीसँग देशभरि नै च्यालेन्ज छ, एउटा कोभिडलाई कसरी फेस गर्ने, कसरी व्यवस्थापन गर्ने, अर्को तपाईँको अब कोभिडकै सन्दर्भमा नागरिक अब राहत कसरी उपलब्ध गराउने, अनि अब बाहिरबाट आएको व्यक्तिहरू रोजगार स्वरोजगार कसरी सिर्जना गर्ने, अनि अब अहिलेको अवस्थामा विपद व्यवस्थापन कसरी गर्ने, अहिले अब बाढी कोभिड त छँदैछैन, अब बाढी पहिरोको पनि मौसम आइरहेका छन्, त्यसलाई कसरी त्यसरी ल्याइरहेका छौँ।
हजुर। हजुर।
अर्को अब बाहिरबाट आएका रोजगारीलाई दुई नम्बर प्रदेशले खास गरिकन प्रदेश प्रमुख युवा स्वरोजगार कार्यक्रम सञ्चालन गरेका छ। त्योसँग नगरपालिकाले पनि अब लिङ्कज गरेर उहाँसँग समय प्रदेशसँग समन्वय गरेर कार्यक्रम अगाडि बढाउने।
त्यसपछि अब मुख्यमन्त्री युवा स्वरोजगार कार्यक्रम पनि यहाँ चलिरहेका छन्, तिनीहरू प्रदेशले ल्याए।
हजुर।
त्यो दुईटा प्रदेश प्रमुख विपन्न नागरिक रोजगार कार्यक्रम अनि मुख्यमन्त्री युवा स्वरोजगार कार्यक्रम, त्यो दुईटा कार्यक्रमलाई प्रदेशको कार्यक्रमलाई हामी स्थानीय तहले पनि आत्मसात गरेर अब युवा स्वरोजगारतिर पनि अब बाहिरबाट आएका व्यक्तिहरू जुन अब नेगेटिभ आइसकेपछि घरमा जान्छन्, यिनीहरू अब कामविहीन हुन्छन्, तिनीहरूलाई काम व्यवस्थापन गराउने, त्यसरी हामीले क्रिएटिभ प्लान र क्रिएटिभ बजेटतिर हामी लम्किरहेका छौँ।
हजुर। हस् हस्, धन्यवाद प्रमुखज्यू यहाँलाई जानकारीका लागि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धनुषाको शहीद नगर नगरपालिकाका प्रमुख उदय वरवरिया यादव। उहाँसँग हामीले जानकारी लियौँ। त्यहाँ उहाँको स्थानीय तहमा क्वारेन्टिन लगायत सङ्क्रमितहरूको अवस्था, उहाँहरूको व्यवस्थापन के कसरी गर्नुभएको छ भनेर जानकारी लियौँ। पक्कै पनि दर्शकवृन्द, अहिले लकडाउन खुकुलो भए पनि कोरोनाको डर अझै पनि यथावत छ। हामीले सतर्क हुन जरुरी नै छ। हामीले तथ्याङ्क हेर्ने हो भने पनि जसरी 1 देखि 50 को सङ्ख्यामा सङ्क्रमित हुने जिल्ला 39 रहेको छ भने 51 देखि 200 सङ्क्रमित हुने जिल्ला 24 जिल्ला भनेपछि 24 जिल्लामा 51 देखि 200 सङ्क्रमित हुनेहरूको सङ्ख्या छ। 200 बढी सङ्क्रमित भएको जिल्ला 13 पुगिसकेको छ। एउटा मात्रै जिल्ला बाँकी छ जहाँ सङ्क्रमित अहिलेसम्म छैन, त्यो भनेको रसुवा हो। त्यसैले हामीले सतर्कता अपनाउन जरुरी छ। यो सङ्क्रमण दिन प्रतिदिन बढी नै रहेको छ। तर यसबीचमा अझै पनि म भन्न चाहन्छु, यहाँहरूका समस्या, जिज्ञासा, कुराहरू हुन सक्छन्, त्यो कुराहरू कहाँ राख्ने भनेर तपाईँलाई दुविधा हुन सक्छ। त्यसैले त्यो तपाईँले हाम्रो कार्यक्रममा राख्न सक्नुहुनेछ। हाम्रो कार्यक्रममा यहाँहरूले त्यो कुराहरू राख्न सक्नुहुनेछ। हाम्रो कार्यक्रमको सम्पर्क नम्बर रहेको छ जुन 24 घण्टा खुल्ला छ, 9842749075। यसमा यहाँले आफ्ना कुरा राख्न सक्नुहुनेछ। यसै गरेर हाम्रो फेसबुक पेज रहेको छ एनटिभी रेस्पोन्स, त्यसमा पनि यहाँले आफ्ना कुरा राख्न सक्नुहुनेछ भने इमेल आइडी रहेको छ ntvcovid19response@gmail.com, यसमा पनि यहाँले आफ्ना कुरा राख्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम यति नै। हामी भोलि फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
लकडाउनको समयमा मनोरञ्जनात्मक भिडियो हेर्ने, अनलाइन गेम खेल्ने, लामो भिडियो कल गर्ने जस्ता तपाई हाम्रा बानीले अहिले इन्टरनेटको खपत निकै बढेको छ। यसरी इन्टरनेट ब्यान्डविथ खपत बढ्दा सेवा प्रदायकको पूर्वाधार र नेटवर्कमै समस्या पैदा हुने जोखिम पनि उत्तिकै छ। जोखिम बढ्दै जाँदा इन्टरनेट सेवा नै अवरुद्ध नहोला भन्न सकिन्न। त्यसैले अहिलेको जटिल अवस्थामा इन्टरनेटको बुद्धिमत्तापूर्ण प्रयोग तपाई हाम्रो दायित्व पनि हो। यस्तै किसिमको जोखिमलाई मध्यनजर गर्दै युट्युब, डिज्नी, नेटफ्लिक्स जस्ता माध्यमले लकडाउन अवधिभरका लागि भिडियोको गुणस्तर घटाएर ब्यान्डविथ खपत सीमित गर्ने प्रयास गरिरहेका छन्। जिम्मेवार प्रयोगकर्ताको रूपमा तपाई हामीले पनि निम्न कुरामा ध्यान दिएर इन्टरनेट अवरुद्ध हुने जोखिम घटाउन सक्छौँ। प्राथमिकता अनुसार मात्र इन्टरनेट प्रयोग गरौँ। मनोरञ्जनकै लागि निकै लामो समय भिडियो कन्टेन्टमा इन्टरनेट प्रयोग नगरौँ। सकेसम्म अनलाइन भिडियो गेम नखेलौँ। लाइट भर्सनका एप्सको प्रयोग गरौँ। ठूला साइजका फाइलहरू दिउँसो 12 बजेदेखि 2 बजेको बीचमा र राति 9 बजेपछि मात्र डाउनलोड गर्ने बानी बसालौँ। धेरै व्यक्तिलाई इन्टरनेट सेयर नगरौँ। इन्टरनेटको तार, राउटर र सेटिङ नचलाऔँ। अनलाइन गीत सुन्ने बानी छ भने डाउनलोड गरेर सुन्ने गरौँ। आफूले प्रयोग गरिरहेको डिभाइसको सेटिङमा गएर डाटा युजेजलाई कम गरौँ। इन्टरनेटमा बिताउने समय घटाएर घर परिवारसँग रमाऔँ। इन्टरनेट, भिडियो र ओटिटी सेवाका लागि एचडीको साटो एसडी क्वालिटीमा जोड दिउँ। इन्टरनेट सेवा नियमित राख्न प्रयोगकर्तासँगै सेवा प्रदायकले उत्तिकै जिम्मेवार हुन जरुरी छ। अनावश्यक सञ्चालन र मर्मत कार्य रोक्ने, अनावश्यक क्षेत्र र नियमित प्रयोगकर्तालाई भन्दा अस्पताल, मिडिया, टेलिमेडिसिन, अनलाइन शिक्षा जस्ता क्षेत्रलाई बढी प्राथमिकता दिने, भोइस कल, भिडियो कन्फरेन्सिङ जस्ता आइपीहरूलाई प्राथमिकता अनुसार वर्गीकरण गर्ने र अनावश्यक इन्टरनेट प्रयोगको पहिचान गरी सेवा प्रदायकले इन्टरनेट खपतको व्यवस्थापन गर्न सक्छन्। यसरी इन्टरनेटको खपतलाई व्यवस्थित गरी आफू पनि र अरूलाई पनि निरन्तर इन्टरनेट प्रयोग गर्न सहयोग गरौँ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश।